वेष्टर्न हेल्थ साइन्स एकेडेमी पोखरा ११ अन्तर्गत डिप्लोमा इन फार्मेसीको प्रवेश परीक्षा रोकिएपछि विद्यार्थीहरु आन्दोलित भएका छन्। गत असार २२ गते प्रकाशित हुनुपर्ने नोटिस करिब १ महिना बित्न लाग्दा समेत नआएपछि विद्यार्थीहरु आन्दोलित भएका हुन्। रामेछापमा रहेको अस्पतालहरूमा रगतको अभाव हुँदा बिरामीहरू समस्यामा परेका छन्। नेपाल रेडक्रस सोसाइटी रामेछाप शाखाले सञ्चालन गरेको रक्त सञ्चार केन्द्र बन्द भएपछि रामेछापमा रगत अभाव भएको हो। रगतको अभावमा जिल्लामा उपचार हुन सक्ने बिरामीहरूलाई पनि उपचारको लागि काठमाडौँ पठाउनु पर्ने बाध्यता छ। तलब नपाएपछि ३ जना ल्याब टेक्निसियनहरूले काम छोड्दा साउनको पहिलो हप्तादेखि रक्त सञ्चार केन्द्र बन्द रहेको हो। शोषण, विपन्नता, विभेद एवं कुरीति मुक्त समाज निर्माणमा संलग्न मोरङका गुरुप्रसाद बराललाई प्रकाश मानवअधिकार पुरस्कार प्रदान गरिएको छ। इन्सेकको संस्थापक महासचिव प्रकाश काफ्लेको स्मृतिमा स्थापना गरिएको सो पुरस्कारको २५औं श्रृङ्खला बराललाई प्रदान गरिएको हो। प्रदेश नम्बर १ का प्रदेश प्रमुख डाक्टर गोविन्द बहादुर तुम्बाहाङले पुरस्कार व्यक्तित्व बराललाई नगद 50,000 र सम्मानपत्र प्रदान गर्नुभयो।